नेपाली त बचाउन उच्च राख्छ स्वाभिमान, नेपाली त बचाउन उच्च राख्छ स्वाभिमान। भ्रष्टाचार बेथिति लुटतन्त्र हटाउन, भ्रष्टाचार बेथिति लुटतन्त्र हटाउन, देशभक्त नेपाली सक्छौँ यसमा हटाउन, देशभक्त नेपाली सक्छौँ यसमा हटाउन। दलगत स्वार्थ त्यागी माथि उठ्या छौँ, नेपाली भावना जगाई सबै जुट्या छौँ, नेपाली भावना जगाई सबै जुट्या छौँ। नेपालका लागि नेपाली अभियान, नेपालका लागि नेपाली अभियान। नेपाली त बचाउन उच्च राख्छ स्वाभिमान, नेपाली त बचाउन उच्च राख्छ स्वाभिमान। जाल झेल छल कपट गर्न जान्दैनौ, जाल झेल छल कपट गर्न जान्दैनौ, भ्रष्ट तस्कर माफियालाई मान्छे गन्दैनौ, भ्रष्ट तस्कर माफियालाई मान्छे गन्दैनौ। जनताका खुन पसिना चुस्ने दुष्टलाई, जनताका खुन पसिना चुस्ने दुष्टलाई तिरस्कार गर्छौँ हामी जाली झेली भ्रष्टलाई, तिरस्कार गर्छौँ हामी जाली झेली भ्रष्टलाई। जनहित राष्ट्र रक्षा गर्ने मुख्य लक्ष्य हो, राष्ट्र जनहित राष्ट्र रक्षा गर्ने मुख्य लक्ष्य हो। वकालत गर्छौँ हामी देशभक्ति पक्षको, वकालत गर्छौँ हामी देशभक्ति पक्षको। भ्रष्टाचारको धन खोसी जनतामा छर्दछौँ, भ्रष्टाचारीको धन खोसी जनतामा छर्दछौँ। समृद्ध नेपाल सुखी नेपालीलाई पार्दछौँ, समृद्ध नेपाल खुसी नेपालीलाई पार्दछौँ। धन्यवाद। अहिले।
हाम्रो यो कार्यक्रम मूलत नेपालका लागि नेपाली अभियानले अहिलेसम्म यसका कोही पनि सदस्य थिएन, हामी कोही पनि सदस्य होइनौँ र हामी एउटा अभियानको रूपमा लुज नेटवर्कको रूपमा काम गरिराखेका थियौँ। तर हामीलाई चितवनमा जुन घटना घट्यो, हाम्रा युवा अभियन्ता ज्ञानेन्द्र साईमाथि जसरी आक्रमण भयो र जुन साङ्घातिक रूपमा आक्रमण भयो, त्यसले हामीलाई के पाठ सिकायो भने अब हामी अलिकति भए पनि सङ्गठित हुनुपर्छ र सङ्गठन जति बलियो हुन्छ त्यसले मात्रै हामीले हाम्रा अभियन्ताहरूलाई सुरक्षा दिन सक्छौँ भन्ने पाठ सिकाएको कारणले गर्दाखेरि हामीले सङ्गठन विस्तार गर्नुपर्छ भन्ने हामीलाई लाग्यो। र नेपालका लागि नेपाली मूलत यो भ्रष्टाचार विरोधी अभियान हो र यसका तीनटा मुख्य एजेन्डा छन्। ती तीनटा मात्रै यसका एजेन्डा हुन्, ती बाहेक अरू कुनै पनि यसका एजेन्डा होइनन्। पहिलो एजेन्डा भ्रष्टाचारको अन्त्य, दोस्रो एजेन्डा राष्ट्रियताको संरक्षण र तेस्रो एजेन्डा राजनीतिक शुद्धिकरण, अर्थात् राजनीतिलाई अपराधीकरण बन्न नदिने र राजनीतिलाई व्यापारीकरण बन्न नदिने। यी तीनटा एजेन्डामा सहमत हुने या यो तीनटा एजेन्डामा सँगै बसेर काम गर्न चाहने प्रत्येक नेपाली नागरिक जुनसुकै दलमा हुन सक्छ, जुनसुकै विचार बोक्न सक्छ, जुनसुकै आस्था राख्न सक्छ। त्यसले हामीले के भन्ने गरेका छौँ भने गणतन्त्रवादीदेखि राजावादीसम्म पनि यहाँ अटाउँछन् है, तर यहाँभित्र आइसकेपछि केवल नेपाली झन्डा मात्रै यहाँ हुनेछ र यी तीनटा एजेन्डामा मात्रै हामी एकत्रित हुनेछौँ। यहाँ आइसके पछाडि हामी राजावादी पनि होइनौँ, हामी गणतन्त्रवादी पनि होइनौँ, हामी कुनै वादी होइनौँ। हाम्रो एउटै मात्रै वाद छ, त्यो हाम्रा तीनटा एजेन्डा पुरा गर्ने, त्यसलाई हामी नेपालवाद भनेर भन्ने गर्छौँ। त्यसैले अहिले मूलत नेपालका लागि नेपाली अभियान भनेको भ्रष्टाचार विरोधी अभियान हो र यो अभियानमा हामीले पहिलोचोटि केही दिन अगाडिबाट अभियन्ता सूचीकरण गर्न सुरु गऱ्यौँ र यसको लागि यहाँले जुन सहयोग गरिदिनु भयो, मिडिया लगायत विभिन्न साथीहरू, यो समाजका वरिष्ठ व्यक्तित्वले जसरी सहयोग गरिदिनु भयो त्यसको लागि पुनः धन्यवाद दिँदै आजको यो कार्यक्रममा हाम्रो नेपालका लागि नेपालीको उपत्यका समितिका संयोजक तथा नेपालका लागि नेपालीका केन्द्रीय सदस्य हिरण्य ताम्राकारज्यूलाई यसको अध्यक्षता गरिदिन म हार्दिक अनुरोध गर्दछु। र आजको सदस्यता वितरण कार्यक्रममा श्यामजीले नाम घोषणा गर्नुहुनेछ। त्यस पछाडि जज साहब रामकृष्ण थापा जज साहब र हाम्रो मेयर साहब र हाम्रो हिरण्य दाई तीनजनाबाट संयुक्त रूपमा विभिन्न व्यक्तित्वहरूलाई सदस्यता वितरण हुनेछ। र हामीले जो हाम्रो सल्लाहकार समितिका सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई हामीले फेरि सदस्यता आज लिनुभए पनि छुट्टै सल्लाहकार समितिको छुट्टै एउटा मिटिङ बस्दैछ र त्यो मिटिङमा हामी औपचारिक रूपमा नै पत्रसाथ सदस्यता पनि टक्र्याउनेछौँ। तर सल्लाहकार समितिका सदस्यले आज लिइदिनु भयो भने त्यसमा केही फरक पर्दैन। त्यसैले जसले आज सदस्यता लिन चाहनुहुन्छ उहाँहरूको एउटा मुख्य भूमिका के छ भन्दाखेरि तपाईँहरू यो अभियानको मुख्य अभियन्ता हो। त्यसैले मुख्य अभियन्ताको भूमिका के हुन्छ, यो सङ्गठनलाई विस्तार गर्ने, यो एउटा नेपालका लागि नेपाली अभियानका उद्देश्यहरूभित्र एजेन्डाभित्र बसेर यसलाई विस्तार गर्ने। त्यसैले तपाईँहरूलाई म धेरै लामो समय नलिकन पुनः धन्यवाद दिँदै अब सदस्यता वितरण कार्यक्रम सुरु गर्नका लागि म श्यामजीलाई अनुरोध गर्दछु र श्यामजीले नाम बोलाउनु हुनेछ। र सबभन्दा पहिला म हाम्रो भुवन थापाजी जो नेपालका लागि नेपालीको एउटा संस्थापक सदस्य हुनुहुन्छ र हाम्रो कानुन विभागको प्रमुख पनि हुनुहुन्छ, भुवन थापाज्यूबाट यो सुरु गरौँ भनेर म हार्दिक अनुरोध गर्दछु। र भुवनजीलाई अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
तल पऱ्यो होला।
एक मिनट, एक सेकेन्ड है।
संस्थाको लागि रु 5000 सहयोग पनि गर्नुभएको छ। त्यस्तै मेयर साहबबाट हाम्रो उपत्यका संयोजक हिरेन्द्र ताम्राकारज्यूलाई सदस्यता प्रमाणपत्र दिइदिनु हुन अनुरोध गर्दछु र उहाँले पनि यस संस्थालाई सदस्यता आर्थिक सहयोग बापत रु 5000 प्रदान गर्नुभएको छ। त्यस्तै हाम्रो सल्लाहकार समिति तथा सुरक्षा समितिको प्रमुख दिलीप बहादुर बस्नेतजीलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु र उहाँले पनि यस संस्थाको लागि सदस्यता सहयोगार्थ रु 5000 सहयोग गर्नुभएको छ। आदित्य दाईको हुनुहुन्न, पछि गर्नु।
हजुरलाई बधाई है।
त्यस्तै गरी हाम्रो सल्लाहकार समितिबाट ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु र उहाँले 1000 रुपियाँ सहयोग गर्नुभएको छ यसको लागि। त्यस्तै हाम्रो सल्लाहकार समितिकै गणेश, यसै गरी सदस्यता ग्रहण गरे बापत रु 5000 सहयोग गरिदिनु भएको छ। त्यस्तै गरी दुर्गा बहादुर अधिकारीज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु
दुर्गाजी नेपालका लागि नेपालीको एउटा फाउन्डर मेम्बर पनि हो। दुर्गाजी,
र उहाँले यस संस्थाको लागि 51,101 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। त्यसै गरी गङ्गा प्रसाद गिरीज्यू,
गङ्गाजी, हजुर,
गङ्गा प्रसाद गिरीज्यूलाई पनि सदस्यता ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो
गङ्गाजी मोरङबाट हुनुहुन्छ र उहाँ विगतमा मजदुर नेता हुनुहुन्छ। अरू भूमिका पछि गौराजी हाम्रो सुरुदेखिको अभियन्ता हो।
त्यसै गरी समाजसेवी डाक्टर नारायण हरि गजुरेलजीलाई पनि स्वरूप रु 400 रुपियाँ प्रदान गर्नुभएको छ नेपालको लागि नेपालीलाई। त्यसै गरी हाम्रो भूपू शिक्षकबाट
पम्फा शाही होइन?
उहाँले प्रभा लेख्नु भएको छ। त्यसै गरी
जयबहादुर दाई चाहिँ पूर्व क्याम्पस
अब खाली हात के गर्ने है, ए पूर्व क्याम्पस भन्ने उनीहरू चाहिँ 1000 रुपियाँ खाली हातले के गर्ने भनेर।
उहाँबाट 1000 रुपियाँ
Thank you है हजुर।
सङ्गठन विभाग प्रमुख हुनुहुन्छ, उहाँलाई पनि सदस्यता लिइदिनु हुन अनुरोध गर्दछु।
सङ्गठन विभाग प्रमुख हुनुहुन्छ।
त्यसै गरी हाम्रा समाजसेवी तथा महेन्द्र कुमार राईज्यूले 200 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ।
महेन्द्र सरले हाम्रो बसन्तपुरको कार्यक्रममा पनि धेरै सहयोग गर्नुभएको छ।
यो सदस्यको लागि आजको।
हजुर।
त्यसै गरी शिक्षक पेसामा आबद्ध यशोधरा भेटुवाल प्रसाईजीलाई पनि, त्यसै गरी रूपमा
ल कुमार दाईबाट सुरु गरौँ।
ल कुमारजी हजुर अब यता आइपुग्नु पऱ्यो। अब
हजुर।
यसमा दिनु होला।